वास्तवमा भन्नुहुन्छ भने नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका समयमा यो देशमा लगातार 3 वर्षसम्म यो मुलुकले उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल रह्यो र त्यो समयमा विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई 10औं स्थान पुर्याउन सफल रहेको पार्टी हो नेकपा एमाले। त्यो सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री हो हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली। आज नेकपा एमालेलाई देशको विकासको नेतृत्व गर्न नसकेको भनेर आरोप लगाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जसले देशको विकासको नेतृत्व गर्न सक्दछ उसलाई बदनाम गर्न खोज्ने, षड्यन्त्रद्वारा बदनाम गर्न खोज्ने, खुट्टा तान्न खोज्ने प्रवृत्ति कायम रहने हो भने यो देश बन्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझेर हामीले भन्न सक्नुपर्दछ। काम गर्नेहरूलाई काम गर्न देऊ। आजको जागरण सभाले त्यो सन्देश दिन सक्नुपर्दछ। देश बनाउने पार्टी एमाले हो, देश बनाउने अभियानमा जुटेको छ, काम गर्नेलाई काम गर्न देऊ, हामी सबैले भन्न सक्नुपर्दछ, तब मात्रै देश बन्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, जति बेला यो मुलुक अत्यन्त सङ्कटको समयमा थियो, जति बेला एमाले सरकारको नेतृत्व गरिराखेका थिएन, त्यति बेला सडक सुनसान थियो, व्यापारीहरू आत्महत्या गरिरहेका थिए, सडकमा कोही देखिँदैनथे, युवाहरू निराश र पलायन भइराखेका थिए, सडकमा कोही देखिँदैनथे। जब नेकपा एमालेको नेतृत्वको सरकार बन्यो, अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखा पर्न थाले। सरकारले नेपालको औद्योगिक विकासका सन्दर्भमा कानुन सुधार गरिकन लगानी मैत्री वातावरण तयार गर्ने काम गर्यो, पुँजीगत खर्चमा वृद्धि गर्न थाल्यो, सुशासनको दिशामा अगाडि बढ्न थाल्यो। यति बेला नेपालमा भन्न थालिएको छ, नेपाललाई श्रीलङ्का बनाइदिने, नेपाललाई बङ्गलादेश बनाइदिने। स्वाभाविक रूपमा हामीले बुझ्नुपर्दछ, नेपालको परिस्थिति न श्रीलङ्काको जस्तो परिस्थिति हो, न बङ्गलादेशको जस्तो परिस्थिति हो। म तपाईँहरूलाई भन्न चाहन्छु, जे कारणले श्रीलङ्कामा सङ्कट खडा भयो त्यसको समाधान श्रीलङ्काका जनताले के का माध्यमबाट खोजे भन्ने कुराको शिक्षा हामीले लिन सक्नुपर्दछ। वास्तवमा श्रीलङ्काका जनताले सङ्कटको समाधान वामपन्थ हो भनेर आज वामपन्थीहरूलाई 2/3 बहुमतका साथ विजय बनाएका छन्। त्यस अर्थमा नेपालमा कुनै प्रकारको सङ्कटको समाधान गर्नु छ भने म तपाईँहरूका बिचमा भन्न चाहन्छु, त्यसको समाधान अरू कोही होइन, नेकपा एमाले हो। कमरेड केपी ओलीको नेतृत्वमा बनेको अहिलेको सरकार नेपालको सङ्कटको समाधानका लागि बनेको सरकार हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी अध्यक्षलाई कमजोर बनाउनका लागि उहाँमाथि जुन प्रकारका प्रहारहरू भइराखेका छन्, म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालको राजनीतिलाई सही बाटोमा अगाडि बढाउने हो भने, दुनियाँको विकास र समृद्धिको अनुभवबाट शिक्षा लिने हो भने, कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा विषय अपरिहार्य हुने हुन्छ भनेर मान्ने गरिन्छ। त्यो तीनवटा विषय भनेको के हो त भन्दाखेरि, पहिलो विषय हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो विषय हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो विषय हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो मुलुक किन बनेन त भन्दाखेरि राजनीतिक अस्थिरताका कारणले यो मुलुक बन्न सकेन। बहुदलीय व्यवस्था स्थापनाका 35 वर्षहरूमा हामीले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाउँदैन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, हाम्रा छिमेकीहरूले प्रगति गरे भनेर हामी चर्चा गर्ने गर्दछौँ। चीनमा के छ? चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार 3 कार्यकाल चीनको नेतृत्व गर्दै हुनुहुन्छ। अर्कोतिर हामी भारतमा हेरौँ, भारत विकासको बाटोमा अगाडि बढिरहेको छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी नेपालको विकास र समृद्धिको चाहना गर्ने नेपाली जनताहरूले अहिलेसम्म राजनीतिक स्थायित्वको आधार तयार गर्न सकेका छैनौँ र यही समयमा हामीले नेपालमा एक दर्जनभन्दा बढी प्रधानमन्त्री बनाइसक्यौँ। के यस्तो अवस्थामा, यो अस्थिरताको अवस्थामा नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षा पुर्याउन सक्दछ? सक्दैन। त्यस अर्थमा नेकपा एमाले सङ्कल्प गरेको छ, अठोट गरेको छ र नेकपा एमाले भनेको छ अब मुलुकलाई निर्णायक राष्ट्रिय शक्तिको खाँचो छ। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको नेकपा एमाले हो। नेकपा एमाले मात्रै यो मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितता दिन सक्दछ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा दूरदर्शी नेतृत्व कोसँग छ? नेकपा एमालेसँग छ, जसले यो मुलुकको सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने सामर्थ्य राख्दछ, जसले विकास र समृद्धिको नयाँ भिजन प्रस्तुत गर्ने सामर्थ्य राख्दछ, जसले यो मुलुकमा पछाडि परेका पारिएका जनताहरूको सामाजिक सुरक्षाको नेतृत्व गर्न सक्दछ। त्यो नेतृत्वको अगुवाईमा देश बन्न सक्दछ, हामी बनाउन सक्दछौँ। हाम्रो देश नेपाल भन्ने भावनाको नेतृत्व यही पार्टीले गर्न सक्दछ। यही पार्टीको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्दछौँ भन्ने विश्वासका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। देश बनाउनका लागि लोकतन्त्रमा एउटा बलियो राजनीतिक दल चाहिन्छ। जति बेला एमाले सङ्कल्प गरेको छ, जनताको अपार समर्थनमा त्यो तागत एमाले पार्टीले देखाएको छ। केही समय अगाडि हामीले समृद्धिका लागि सङ्कल्प यात्रा झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको यात्रा सम्पन्न गरेका थियौँ। लाखौँ लाख जनतालाई हामीले यात्रामा जोड्ने काम गरेका थियौँ। नेपाललाई कमजोर पार्ने शक्तिहरूलाई हामीले जवाब दिने काम गरेका थियौँ। र आज त्यसै गरी काठमाडौँका तीनवटा जिल्ला कमिटीको आयोजनामा यो भव्य सभाको आयोजना भइराखेको छ। र मलाई लाग्दछ नेकपा एमाले अलोकप्रिय भयो, कमजोर भयो भन्नेहरूका लागि यो सभा जवाफ हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। नेकपा एमाले जनताको हृदयमा छ, राष्ट्रको हृदयमा छ भन्ने कुरा आजको यो विशाल सभाले सन्देश दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी र हाम्रो पार्टीका अध्यक्षका विरुद्धमा गरिएका केही भ्रमका खेतीहरूका बारेमा म तपाईँहरूका बिचमा स्पष्ट पार्नुपर्दछ भन्ने मान्यताका आधारमा केही विषयहरूको चर्चा गर्न चाहन्छु। जति बेला नेपालमा शान्ति प्रक्रिया सुरु भएको थियो, शान्ति प्रक्रियाका नाममा समाजमा एक प्रकारको आतङ्क खडा गरिँदै थियो, त्यो समयमा आजको हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो अराजकताका विरुद्ध आफूलाई दह्रो ढङ्गले उभ्याउने काम गर्नुभयो। त्यही समयमा उहाँलाई कमजोर पार्नका लागि, बदनाम गर्नका लागि षड्यन्त्रको खेतीपाती भयो माओवादीका कार्यकर्ताका तर्फबाट। के भनियो त भन्दाखेरि जाउलाखेलमा त्यति बेला बन्दै गरेको नेपाल टेलिकमको भवनको चित्र छापेर यो त केपी ओलीको घर हो भनेर पत्र पत्रिकाहरूमा फोटा टाँस्ने काम भए, जनतालाई भ्रमित गर्ने काम भए। समयक्रममा त्यहाँ टेलिकमको अफिस सञ्चालन भएपछि भ्रम आफै अन्त्य भयो। राजनीतिमा षड्यन्त्र कसरी गरिँदो रहेछ भन्ने कुराको दृष्टान्त अराजकताका विरुद्ध उभिँदाखेरि बदनाम गर्नका लागि त्यो गरिएको हरकतबाट हामी शिक्षा लिन सक्दछौँ।